दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज निकै पवित्र दिन, भगवान गौतम बुद्धको विशेषतः स्मरण हामी गर्दैछौँ। आज बुद्ध जयन्ती, नेपालसहित देशभर संसारभर गौतम बुद्धको महिमा, उहाँको महत्त्व, उहाँका सन्देशहरू, उहाँका उपदेशहरूको बारेमा चर्चा गर्दै तिनलाई अवलम्बन गर्दै गौतम बुद्धको एउटा भावना, उनका सन्देशहरूमा हामी लीन हुने प्रयासमा हुन्छौँ र यो संसारभर आज चलिरहेको छ। र गौतम बुद्ध हाम्रो देशको एउटा पहिचान हुनुहुन्छ र गौतम बुद्धका कारण पनि हामी नेपालीहरू संसारमा चिनिँदै आएका छौँ र उनै गौतम बुद्धको बारेमा आज विशेषतः चर्चा गर्ने हाम्रो प्रयास छ। र यसको निम्ति मैले भिक्षु सुबोधलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। र सुबोध निकै युवा हुनुहुन्छ र उहाँ भर्खरै श्रीलङ्कामा 14 वर्षभन्दा बढी बुद्धिज्मको बारेमा अध्ययन गरेर काठमाडौँ आउनु भएको छ र यहाँ पनि उहाँले बुद्धको सन्देश प्रवाह गर्नुको निम्ति, शान्तिको निम्ति आफ्नो योगदान दिइरहनु भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब बुद्ध जयन्ती आज, त्यसै पनि गौतम बुद्ध भनेपछि भित्रैबाट मन आह्लादित, एउटा खुसी, प्रेममय त्यो आनन्द प्राप्त हुन्छ। तपाईँ श्रीलङ्का पनि लामो समय पढ्नुभयो, भर्खरको युवा हुनुहुन्छ।
हजुर,
वास्तवमा यो बुद्ध भनेको के हो? गौतम बुद्ध को हुन्?
भगवान बुद्ध हामी जस्तै सर्वसाधारण मान्छे नै हो, तर उहाँले चाहिँ यो संसारमा भएको यो दुःख पीडाहरू बुझ्नु भएर यो दुःख मान्छेलाई दुःख किन हुन्छ, यो दुःखबाट मुक्त हुने कुनै बाटो छैन भनेर उहाँले सङ्घर्ष गरेर, उहाँले सोच्नु भएर, मनन गरेर यो दुःखको बाटो भेटाउनु भएको एउटा महान व्यक्ति हो।
दुःखको बाटो हुन त अब यो स्कुलमा पढाइ पनि हुन्छ हैन।
हजुर हजुर
गौतम बुद्ध चाहिँ किन उहाँले दरबार छोडेर जानुभयो भन्ने कुराको निम्ति, मान्छे किन गरिब हुन्छ, मान्छे किन बुढो हुन्छ, मान्छे किन मर्छ भनेर उहाँले त्यही बेला भन्नुभएको हो।
हजुर।
अब तपाईँहरू पनि त्यही सन्देश फैलाउनुहुन्छ कि यी तीनवटा प्रश्नको अन्य केही कारणहरू पनि पत्ता लगाउनु भएको छ?
होइन, अब हामीलाई त धेरै सजिलो भएको छ नि, किनभनेदेखि जुन चाहिँ धेरै कष्टको कुराहरू छ होइन, हो त्यो त सबै भगवान् बुद्धले हामीलाई बताउनु भइसक्यो नि। अब जुन चाहिँ गाह्रो कार्य थियो त्यो गाह्रो कार्य त भगवान् बुद्धले हामीलाई यो गाह्रो कार्यको समाधान हामीलाई बाटो देखाइसक्नु भयो नि। अब हामी त भगवान् बुद्धले देखाउनु भएको त्यो बाटोतर्फ हामी जाने हो। त्यही
गौतम बुद्धलाई भगवान किन भन्छन्?
भगवान्को मतलब अब हामीले बुद्ध भनेर त्यतिकै भन्नुभन्दा पनि अब उहाँले चाहिँ हामीलाई यो संसारमा दुःख किन हुन्छ, यो दुःखको समाधान के हो भनेर हामीलाई देखाउनु भयो। हाम्रो त उहाँ त एउटा गुरु, एउटा टिचर हो नि त उहाँ। त्यही भएर हामीले चाहिँ उहाँलाई भगवान्को दर्जा दिएको हो। किनभनेदेखि भगवान्हरूलाई पनि हामी सामान्य मान्छेहरूलाई पनि उहाँले चाहिँ शिक्षा दिनुहुन्छ। उहाँले चाहिँ यो निर्वाण, यो मोक्ष कसरी पाउने भनेर हामीलाई
एउटा सामान्य मान्छेले गर्न नसक्ने काम उहाँले गर्नुभयो।
हजुर गर्नुभयो। हजुर
सामान्य मान्छेले गर्न नसक्ने काम गरेपछि त त्यो भगवानै हो, हामीले त्यसरी बुझ्नु पर्यो हैन।
हजुर हजुर, त्यसरी बुझ्दा हुन्छ।
अब वास्तवमा बुद्ध भनेको के त? जो बुद्ध शब्द छ नि, उहाँ त सिद्धार्थ गौतम हो नि त।
हजुर हजुर,
दरबारमा बसुन्जेल त उहाँ सिद्धार्थ गौतम हो।
सिद्धार्थको
जब उहाँले ज्ञान प्राप्त गर्नुभयो गयामा गएर, त्यसपछि बुद्ध भन्न थालियो। किन बुद्ध भनियो उहाँलाई?
बुद्धको सरल अर्थ बुझ्ने हो भनेदेखि हामीले बुद्धको अर्थ ज्ञान भनेर बुझे पनि हुन्छ। बुद्धत्व बोधि ज्ञान, हामीले ज्ञान भनेर त्यसलाई बुझे पनि हुन्छ। हजुर
यो अब मुख्य चाहिँ अब अलिकति त हामीले चर्चा त गऱ्यौँ, तैपनि गौतम बुद्धका मुख्य उपदेशहरू चाहिँ के हुन्?
हजुर। हेर्नुहोस्, भगवान् बुद्धले चाहिँ हामीलाई आर्य सत्य चारवटाको बारेमा भन्नुभएको छ। अब इङ्ग्लिसमा भन्यो भने फोर नोबल ट्रुथ भनेर भन्छ यसलाई है। दुःख छ, दुःख आर्य सत्य दुःख छ है। दुःख समुदय सत्य, दुःख किन हुन्छ त्यसको कारण, त्यसको हेतु छ। जस्तै हामी मान्छेहरूसँग तन्हा हुन्छ है, मोहहरू हुन्छ, त्यो छ। अनि दुःख निरोध सत्य, यो दुःखलाई हामीले समाप्त गर्नको लागि, दुःख हटाउनको लागि उपाय छ। अनि दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य, त्यो भनेको चाहिँ यो दुःख हटाउने उपाय चाहिँ के हो भने आर्य अष्टाङ्गिक मार्ग भन्छ। त्यो चाहिँ आठ प्रकारको हुन्छ। यदि हामी त्यो बाटोमा यदि हामी चल्यौँ भनेदेखि, त्यो अनुसारले हामी आफ्नो जीवन व्यतीत गऱ्यौँ भनेदेखि हामीले चाहिँ मुक्ति पाउन सक्छ भनेर उहाँले सिकाउनु भएको छ।
त्यो चार चाहिँ मुख्य।
यी चाहिँ मुख्य चारवटा उपदेश भए।
हजुर हजुर हजुर
जस्तो यो बुद्धको अनुयायी हुन म तपाईँलाई देखिरहेको छु, तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन?
हजुर हजुर
अब अहिलेको युवाहरू चाहिँ के चाहन्छन् त? अहिले 21औं शताब्दीको युवाहरू उनीहरू अत्याधुनिक प्रविधितर्फ आकर्षित भएको पाइन्छ।
हजुर
संसारमा नयाँ नयाँ ज्ञान खोजको पछि जान्छन्, प्रविधिको उपयोग गर्छन्, देश विदेश जान्छन्, रमाइलो गर्छन्, आनन्द राम्रो लाउँछन्, मिठो खान्छन्, ठुला ठुला राम्रा गाडीहरू चढ्छन्, ठुलो दरबारमा बस्छन्। त्यस्तो किसिमको सुविधा सम्पन्न जीवन उनीहरूलाई चाहिन्छ। संसार नै भौतिक युगतर्फ गइसक्यो।
हजुर।
अब तपाईँ भर्खरको युवा हुनुहुन्छ, तपाईँ किन चाहिँ यो बुद्धिस्ट स्कुलिङमा जानुभयो र अन्य युवाहरूलाई पनि किन तपाईँ आफू जस्तै हिँड्नुहोस् भन्नुहुन्छ?
किनभनेदेखि हामी मान्छेहरूलाई चाहिँ के छ भने आजको मान्छेहरूमा चाहिँ मैले के देखेको छु भने हामी एक दिन मर्नुपर्छ है भन्ने कुरा उहाँहरूलाई ज्ञात छैन, अर्थात् उहाँहरूले त्यो कुरा चाहिँ सम्झिन चाहनुहुन्न। किनभनेदेखि मर्ने भन्नेपछि सबैजनालाई डर लाग्छ है, तर एउटा यो तितो सत्य हो कि हामीले चाहिँ यो आफू एक दिन मर्नुपर्छ भन्ने कुरा जब हामीले बुझ्छौँ नि तब यो सांसारिक माया मोह यो केही छैन हो। हामी आफ्नो जिन्दगी जिउँदाखेरि कहिलेकाहीँ रमाइलो यताउति गर्नुपर्छ, तर त्यसमै भुलिनु भएन है। अब आफ्नो कर्तव्य, अब जुन अब हामी युवाहरूको कर्तव्य के हुन्छ भने अब आफ्नो घरको आमा बुवाहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई आदर सम्मान गर्नु पर्यो है, आफूबाट समाजलाई केही योगदानहरू पुर्याउने कामहरू गर्नु पर्यो। यदि त्यो भएन भनेदेखि त हाम्रो यो जीवनको अर्थै भएन नि। मान्छेहरूले के सोच्छ
बुद्धको अनुयायी हुनको निम्ति गृहस्थी जीवन परित्याग गर्नै पर्छ?
होइन, पर्दैन हजुर। बुद्धको अनुयायी हुनको लागि चाहिँ अब गृहस्थी जीवनमा यदि तपाईँले पञ्चशील भन्ने एउटा छ नियम, पञ्चशील भनेको चाहिँ पाँचवटा नियम, पञ्च भनेको पाँच, शील भनेको नियम। यदि त्यो पाँचवटा रुलहरू तपाईँले फलो गर्न सक्नुभयो भने तपाईँ भगवान् बुद्धकै बाटोमा तपाईँ आफै हिँड्नु हुँदैछ भनेर तपाईँले सोच्नुभए पनि हुन्छ।
जस्तो सिद्धार्थ गौतमले त आफ्नो घरमा बसेर, दरबारमा बसेर त कुनै ज्ञान प्राप्त गरेनन्।
हजुर हजुर हजुर
उनी त गए घर छोडेर, घर छोडेर पनि ठुलो दुःख पाए, फेरि फर्केर घर आएका छन् उनी। फेरि बिचबाट दरबारबाट फर्केर उनी पछि गयामा गएर बल्ल उनले ज्ञान प्राप्त गरे। ज्ञान प्राप्त गर्दाखेरि त उनले गृहस्थी जीवन, घर, त्यो सुखशैल आराम त परित्याग गर्नु पर्यो नि।
हजुर। अब यसको विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको जीवनमा हाम्रो जीवनमा अन्तर के छ? हामीहरूले त बिहे गर्दैनौँ, तपाईँहरूको त के हुन्छ भने बिहे गर्नु भइसकेपछि तपाईँहरूको बालबच्चाहरू हुन्छ, आफ्नो पत्नीहरू हुन्छ है। जब बिहे गर्नुहुन्छ तब जिम्मेवारी पनि आउँछ कि त्यसमा है। अब आफ्नो
तपाईँहरू बिहे किन नगर्ने?
हो, त्यही कारणले गर्दाखेरि जब बिहे गरिन्छ तब त्यसमा माया मोहको संसारमा हामी घुल्नुपर्ने हुन्छ। अब त्यसमा जिम्मेवारी आउँछ आफ्नो बालबच्चालाई।
माया मोह त संसारमा जीवन चलाउन एउटा अनिवार्य तत्त्व होइन। माया मोह त चाहियो नि।
होइन, त्यो भनेको छ नि तपाईँहरूको त्यो भनेको केही क्षणको खुसी हो कि हाम्रो यो जीवन त यहाँबाट टुङ्गिँदैन नि। जबसम्म हामीमा यो लोभ द्वेष मोह भन्ने कुराहरू हुन्छ, अकुशल मूलहरू भन्छ त्यसलाई चाहिँ हाम्रो बुद्ध धर्ममा, जबसम्म त्यो मान्छेमा हुन्छ तबसम्म तपाईँको यो संसार चक्र चलिरहन्छ चलिरहन्छ। अब तपाईँहरूलाई लाग्छ अब आजको समयमा मान्छेहरू कति वर्ष बाँच्छ?
नै बिहे नगर्दैमा मान्छे माया मोहबाट मुक्त हुन्छ? उसको माया मोह भनेको आफ्नो श्रीमती बालबच्चासँग मात्रै हो हुने, अरूसँग हुँदैन।
होइन, अरूसँग पनि हुन्छ, तर त्यो भनेको अब हेर्नुहोस्, तपाईँहरूले बिहे गर्नुहुन्छ, त्यसको लागि अब स्वास्नी अनि त्यसै गरी तपाईँको बालबच्चाहरूलाई के के चाहिन्छ त्योहरू पुर्याउनको निम्ति तपाईँहरूले गृहस्थी जीवनमा कामहरू गर्नुपर्छ, पैसाहरू कमाउनुपर्छ। तर मान्छेलाई पैसा जति भए पनि पुग्छ र? अब जस्तै मानौँ अब तपाईँसँग अहिले 10 लाख छ अरे होइन, त्यो 10 लाखलाई अझै अलिकति बढाउन पाए हुन्थ्यो, त्यो 15 लाख भए हुन्थ्यो जस्तो लाग्छ। जब त्यो 15 लाख हुन्छ फेरि तपाईँलाई के लाग्छ भने अझै 20 लाख जति पाए हुन्थ्यो होइन। घर छ, अब घर छ, अब फलानुको पनि अब मेरोभन्दा ठुलो घर छ, अब घर भइसकेपछि फेरि गाडी राम्रो खालको गाडी भए पनि हुन्थ्यो, BMW भए पनि हुन्थ्यो होइन। त्यस्तो सोच हुन्छ कि किनभनेदेखि त्यो भनेको जब एट्याचमेन्टहरू हुन्छ नि, एट्याचमेन्ट भनेको चाहिँ यो चाहिँ जबसम्म एट्याचमेन्ट हुन्छ तबसम्म चाहिँ हामी यो दुःखबाट कहिले पनि मुक्त हुँदैनौँ।
त्यसो भए के बुद्ध धर्मले बिहे नगर्नु भन्ने सिकाउँछ?
होइन, बिहे गर्नुहोस्, तर बिहे गरे तापनि तपाईँको जीवन चाहिँ सादा तरिकाले अरूलाई दुःख कष्ट नदिइकन है, अरूलाई दुःख कष्ट नदिइकन आफूले पनि समाजलाई र आफ्नो जीवन पनि राम्रो बनाउने अनि आफूले समाजलाई पनि योगदान गर्ने हो, त्यस्तो तरिकाले आफ्नो जीवन बिताउनुहोस्। बिहे गर्नुहोस्, होइन बिहे नगर्नु भनेको होइन। हजुर,
तर बिहे गरेर त्यो धेरै ठुलो मायाजाल, त्यो मोहमा फसेर
तपाईँले चाहिँ के याद गर्नुहोस् कि बिहे गर्नुहोस्, तर तपाईँले चाहिँ के याद गर्नुहोस् भनेदेखि यो मेरो यो जीवन चाहिँ यहाँबाट अन्तिम हुँदैन, फेरि मेरो अर्को जन्म हुन्छ। त्यही भएर यसमा चाहिँ माया मोह पैसाहरूमा धेरै एट्याचमेन्ट चाहिँ नदेखाउनुहोस्, मैले त्यही भन्न खोजेको।
तपाईँ बिहे नगर्ने त्यसो भए।
हजुर, म नगर्ने। म चाहिँ तपाईँहरूलाई छ नि यसकै बारेमा म एउटा सानो एउटा कविता सुनाउन चाहन्छु है त। यो मान्छेको जीवन चाहिँ कस्तो हुँदो रहेछ भनेर। जन्म्यो यो संसारमा अनि सुरु भयो कर्म, आँखा नखोल्दै रोयो रे खै बुबु देउन, अलि ठुलो भयो। जन्म्यो यो संसारमा अनि सुरु भयो कर्म, आँखा नखोल्दै रोयो रे खै बुबु देउन, अलि ठुलो भयो अनि चाइ किनिदेऊ न। जान थाले स्कुल अनि सुरु गरे पढ्न, साथीको राम्रो लुगा रे मलाई नै किनिदेऊ न। पुग्यो अनि युवावस्थामा गर्न थाले फनै फन, चुरोट रक्सी खाने फेसन रे खर्च मिलाइदेऊ न। अब त पुरै आयु नै सक्यो बेला भयो रे मर्न, तर पनि शरीरप्रति मोह रे दुई चार दिन थपिदेऊ न। सक्यो पुराका पुरै जीवन चाहना पुरा गर्न, तर पनि मेटेन चाह स्वर्ग पुऱ्याइदेऊ न। हो, यस्तो यो भनेको चाहिँ अब हामी मान्छेलाई जति भए पनि पुग्दैन भनौँ।
ओहो, एउटा विद्यालय जाने बालकदेखि लिएर मर्ने बेलासम्म पनि उसको एउटा मोह देखिएको छ। मर्ने बेला पनि उसलाई स्वर्गै चाहियो, विद्यालय गएपछि त्यो चिची पापा पनि सबै चाहियो, सुविधाहरू चाहियो।
हजुर हजुर सर,
तपाईँको कवितामा ठुलो सन्देश छ।
हजुर हजुर हजुर
अब यो बौद्ध धर्मावलम्बीहरूको अवस्थाको कुरा गरौँ। नेपाल लगायत नेपालभन्दा बाहिर अन्य राष्ट्रहरूमा यो बुद्ध धर्मावलम्बीहरू के कति छन् र तिनीहरूको अवस्था नेपालमा पनि कस्तो पाइन्छ?
हजुर। तपाईँले भन्नुभएको अनुसार म चाहिँ अघि तपाईँले पनि भन्नुभयो, म चाहिँ श्रीलङ्कामा 14 वर्ष अध्ययन गरेर आएको। नेपालको स्थिति र श्रीलङ्काको स्थिति हामीले स्थिति हेर्ने हो भनेदेखि श्रीलङ्कामा चाहिँ बौद्ध धर्मको बारेमा मान्छेलाई धेरै ज्ञान छ। हामी अब हुन त भगवान् बुद्ध नेपालमा जन्मिनु भएको, तर पनि नेपालको सन्दर्भमा चाहिँ त्यति श्रीलङ्कामा भन्दा त्यति मान्छेहरूलाई चाहिँ ज्ञान छैन भन्नु पर्यो। श्रीलङ्कामा चाहिँ धेरै यो जस्तै अब बुद्ध जयन्तीको दिनहरूमा पनि मान्छेहरूले धेरै हर्षपूर्वक धेरै ठुलो तरिकाले मनाउँछ यो पर्व चाहिँ। जस्तै अब हाम्रो नेपालमा चाहिँ दसैँ तिहार एकदम ठुलो तरिकाले मनाउँछ नि, त्यस्तै श्रीलङ्कामा चाहिँ बुद्ध जयन्ती नै उनीहरूको लागि दसैँ तिहार जस्तै हो, एकदम ठुलो तरिकाले।
श्रीलङ्कामा बुद्धिस्टहरू बढी छन्,
हजुर, धेरै हुनुहुन्छ।
त्यहाँ चाहिँ धुमधामसँग। अन्य राष्ट्रहरू
अन्य राष्ट्र जस्तै अब यो बर्मा, थाइल्यान्ड जस्तो देशहरूमा पनि बुद्ध धर्म एकदम राम्ररी मनाउँछ उहाँहरूले।
चिनमा पनि देखिन्छ त्यो।
हजुर, जस्तै अब यो थाइल्यान्ड र बर्मा जस्तो देशहरूमा चाहिँ आफ्नो जीवनकालमा एकचोटि भए पनि गृहस्थी जीवन त्यागेर टेम्पोररी यो भिक्षु बन्ने चलन चाहिँ छ त्यहाँ चाहिँ अझ पनि। इभन राजाले पनि एक न एकचोटि चाहिँ भिक्षु बनेकै हुनुपर्छ अरे।
जीवनमा एक न एकपटक भिक्षु बन्नु पर्यो।
हजुर हजुर, अनि मात्र उसले
र यो हिन्दू धर्ममा पनि के छ भने यो व्रतबन्ध गर्छौँ नि हामी, व्रतबन्ध गर्ने बेलामा त्यो जो बटुक हो, अब जो चाहिँ त्यो जसको व्रतबन्ध हामी गरिरहेका छौँ, अब ऊ पनि एउटा जोगी भएर हिँड्छ क्या त्यो बेलामा।
हजुर व्रत हजुर हजुर हजुर
त्यो जीवनको एकपटक भिक्षा माग्दै हिँड्छ नि त, जोगी भएर भाग्छ, भिक्षा माग्दै हिँड्छ।
हजुर हजुर।
त्यो पनि एउटा बुद्ध धर्म र हिन्दू धर्मको एउटा दुईटालाई जोड्ने त्यो एउटा आध्यात्मिक सन्देशका रूपमा बुद्ध धर्म र हिन्दू धर्मलाई कनेक्ट गर्ने एउटा त्यो पनि हुनसक्छ कि भन्ने उदाहरणका रूपमा मैले सम्झेको अहिले।
तपाईँले त्यो सम्झाउनु भएको चाहिँ मेरो विचारमा चाहिँ अलिक मैले मेरो सोच र तपाईँको सोच चाहिँ अलिकति फरक भयो जस्तो लाग्यो। किनभनेदेखि हाम्रो बुद्ध धर्ममा चाहिँ एक न एकचोटि चाहिँ यसरी भिक्षु बन्नुपर्छ भन्ने त्यो कुरा चाहिँ कहाँबाट आयो भनेदेखि भिक्षु बन्दाखेरि चाहिँ हामीले चाहिँ शान्त बस्न सिक्छ, हामी दयालु हुन्छ है, अनि अरूको दुःख पीडा के हो भनेर हामीले बुझ्छौँ है। हो, त्यस्तै कुराहरू सिक्नको लागि, अध्ययन गर्नको लागि चाहिँ एक न एकचोटि भिक्षु बन्नै पर्छ भनेको। अब तपाईँले जुन त्यो वर्तमानको कुरा गर्नुभयो त्यसमा चाहिँ कस्तो हुन्छ चाहिँ मलाई अझ पनि राम्ररी थाहा भएन। त्यस्तै अब मलाई थाहा भएको अनुसार चाहिँ
ठिक छ, जीवनमा एकपटक भिक्षु बन्नुपर्छ, तर कसरी बन्ने भन्नुहोस् त?
हजुर भिक्षु बन्नको लागि हेर्नुहोस्, सर्वप्रथम चाहिँ तपाईँले अब कुनै बिहारमा अथवा कुनै गुम्बामा गएर उहाँ जो हुनुहुन्छ उहाँसँग एकचोटि कुरा गर्नुहोस्, अनि त्यसको अनुसारले उहाँले के भन्नुहुन्छ अनि उहाँको आज्ञा अनुसारले तपाईँले गर्नुभयो भने तपाईँले भिक्षुत्व प्राप्त गर्न सक्नुहुन्छ। जो
कति समयको लागि भिक्षु बन्ने?
अब नेपालमा त बेला बेलामा यो कार्यक्रमहरू चलिरहेको नै हुन्छ। यो 2 महिना 3 महिना अगाडि पनि म
जस्तो म एक दिनको लागि भिक्षु बन्छु, हुन्छ?
मिल्छ हजुर, एक दिनको लागि पनि हुन्छ। यो 2-3 महिना अगाडि यो लुम्बिनीमा एउटा ठुलो प्रोग्राम भएको थियो, त्रिपिटक चान्टिङ भनेर। त्यसमा म पनि गएको थिएँ, म पनि भाग लिएको थिएँ। त्यसमा चाहिँ 500 जना एक महिनाको लागि भन्ते बन्नुभएको थियो त्यो बेलामा। हो, त्यस्तो प्रोग्रामहरू भइरहेको छ। अब हामी नेपाली, भगवान् बुद्ध नेपालमा जन्मिनु भयो भनेर मात्रै भएन, भगवान् बुद्ध को हो, भगवान् बुद्धको शिक्षा के हो, अलिकति मात्र भए पनि आफूलाई ज्ञात हुनु पर्यो।
यो तपाईँले एकदम गम्भीर कुरा निकाल्नुभयो, म सोध्नेवाला नै थिएँ। जस्तो भगवान गौतम बुद्ध नेपालमा जन्मिनुभयो, यो संसारलाई थाहा छ।
हजुर हजुर
हामी Buddha was born in Nepal भनेर एउटा अभियान नै सञ्चालन गरेर संसारभर पुगेका छौँ। यहाँ थुप्रै कलाकारहरू पनि, यहाँका मान्छेहरू पनि यो सन्देश लगिरहेका छन्।
हजुर।
तैपनि कन्फ्युज छ, बुद्ध कहाँ जन्मेका हुन् भन्ने। हाम्रै छिमेकको राष्ट्रले बुद्ध चाहिँ आफ्नो देशमा जन्मेको भनेर प्रचार प्रसार गर्छ। त्यहाँको प्रधानमन्त्री नै विभिन्न इन्टरनेसनल फोरमहरूमा गएर यो कुरा भन्नुहुन्छ। यो विवाद किन हुन्छ? गौतम बुद्ध नेपालमा जन्मेका हुन्, तैपनि नेपालमा जन्मेका हुन् कि होइनन् भन्ने विवाद छ। यो किन भइरहेछ?
यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हामी नेपालीहरू आफ्नो पनि गल्ती हो, किनभनेदेखि हामीसँग जुन कुरा छ त्यसको महत्त्व हामीले बुझेको छैनौँ अझ पनि। अनि अर्को चाहिँ अब अरू देशहरूले अब जुन जुन राम्रो कुरा पनि आफ्नो अनि नराम्रो कुरा मेरो होइन भन्ने चलन त यो समाजको पहिलादेखि नै चलेर आएको स्वभाव नै हो। अब यो भगवान् बुद्ध नेपालमा जन्मेको हो कि होइन भन्ने कुरा चाहिँ यस्तो हो, हाम्रो पहिला धेरै पहिला चाहिँ नक्सा हेर्ने हो भनेदेखि एउटा राज्य कसरी बन्छ त है। पहिला पहिला चाहिँ एउटा सानो सानो गाउँमा पनि छुट्टै छुट्टै राजाहरू हुन्थ्यो, अनि पछि पछि त्यो सानो सानो गाउँहरू दुई तिनवटा मिलेर मिलेर एउटा ठुलो गाउँ बन्यो। त्यो ठुलो गाउँ एउटा राज्यको रूपमा परिणत भयो। अब त्यसै नै एउटा देश बनेको हो नि त। अब हाम्रो बौद्ध परम्परामा, हाम्रो बौद्ध ग्रन्थहरूमा चाहिँ के छ भनेदेखि 16 महाजनपद भनेर एउटा छ। त्यसमा चाहिँ 16वटा ठुलो राज्यहरू थियो अरे। जस्तै यो कोसल राज्य पनि एउटा भयो है। अनि त्यही राज्यमा चाहिँ हाम्रो भगवान् बुद्ध जन्मिनु भएको थियो। अनि त्यही राज्यको एउटा सानो अझै एउटा गाउँ जस्तो, त्यो गाउँ चाहिँ कपिलवस्तु पर्छ। त्यसमा चाहिँ कपिलवस्तुको राजा चाहिँ को थियो भनेदेखि त शुद्धोधन, उहाँकै छोराको रूपमा चाहिँ सिद्धार्थको जन्म भएको थियो, सिद्धार्थ राजकुमारको जन्म भएको थियो। अब यसमा विवादको कुरै छैन, किनभनेदेखि पहिलादेखि नै कपिलवस्तु अब कोसल महाराज्यको राज्यमा पर्थ्यो भनेदेखि अब त्यसपछि बिस्तारै विकसित भएर अझ पनि कपिलवस्तु त हाम्रो नेपालमै छ, लुम्बिनी नेपालमै छ, त्यसमा त विवादको कुरा आएन। तर हामीसँग जे कुरा छ त्यो चाहिँ हामीले संरक्षण गर्न हामीले चाहिँ जानेनौँ क्या। अझ पनि हामीले भगवान् बुद्ध वाज बोर्न इन नेपाल मात्र भनेर चाहिँ भएन। त्यसको लागि
जो यस सम्बन्धी भ्रमहरू फैलाएका छन् ती भ्रमहरू तोड्नु पर्यो, चिर्नु पर्यो।
हजुर हजुर
यो चाहिँ व्यक्तिगत स्तरबाट पनि राज्य स्तरबाट पनि यो काम गर्नु पर्यो।
हजुर, व्यक्तिगत स्तरबाट त हुनैपर्छ। चेन्जेस हामी आफैबाट निकाल्नुपर्छ पहिला। त्यसपछि राज्य स्तरबाट चाहिँ एउटा यो गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि मैले श्रीलङ्कामा चाहिँ के देखेको छु भने हरेक विद्यालयमा भगवान् बुद्धको विषयमा एउटा छुट्टै सब्जेक्ट नै हुन्छ कि भगवान् बुद्धको हजुर पढाइ हुन्छ।
पढाइ हुन्छ त्यहाँ।
चाहे तिमी हिन्दू धर्मबाट हो, चाहे तिमी मुस्लिम धर्मबाट हो, त्यो सब्जेक्ट बुद्धिज्म सब्जेक्ट चाहिँ उसले पढ्नलाई चाहिँ अनिवार्य नै हुन्छ।
त्यो जुनसुकै धर्मावलम्बीको भए पनि गौतम बुद्धको बारेमा पढ्नै पर्छ।
हजुर हजुर, पढ्नै पर्छ। अब जस्तै हाम्रो नेपालमा एसएलसी भन्छ नि, अहिले के भन्छ एसई।
हो, एसई।
हजुर, त्यो एसईमा चाहिँ श्रीलङ्काको पनि एसईसम्म चाहिँ बुद्धिज्म चाहिँ पढ्नै पर्छ, एउटा बुक चाहिँ पढ्नै पर्छ।
हाम्रो नेपालको अवस्था कस्तो छ?
हाम्रो नेपालमा त्यस्तो चलन छैन नि। यदि हाम्रो नेपालमा पनि त्यस्तो सिस्टम ल्यायो भनेदेखि भगवान् बुद्धको शिक्षा, भगवान् बुद्धको बारेमा सबैजनालाई ज्ञात हुनेवाला, ज्ञात हुन्थ्यो नि,
अब सरकारले मान्न त मान्यो, आज सार्वजनिक विदा पनि दिएको छ। गौतम बुद्ध भनेर हामी एउटा गर्व गर्छौँ, गौतम बुद्ध नेपालका हुन् भनेर।
हजुर
तर गौतम बुद्धको महिमा, उहाँको महत्त्व, यसलाई प्रचार प्रसार, यसलाई अझै आफ्नो अपनत्व लिनको निम्ति, नयाँ पिँढीलाई त्यो ज्ञान प्रसार गर्नको निम्ति त्यो काम चाहिँ भएको पाइएन।
पाइएन। अब भगवान बुद्ध
यतिसम्म कि अब हाम्रो लुम्बिनीकै प्रचार प्रसार हुँदैन।
हजुर, दुःखको कुरा त्यही हो।
लुम्बिनीमा जन्मेका हुन् नि त गौतम बुद्ध त, सिद्धार्थ गौतम त लुम्बिनीमा जन्मेका हुन्।
हजुर हजुर हजुर
अब लुम्बिनीमा आज यसो केही कार्यक्रम त हुँदैछ, तर एक दिन दुई दिन कार्यक्रम गरेर भएन, यो संसारलाई चिनाउनु पर्यो।
भएन।
यो त ठुलो पर्यटकीय क्षेत्र हुनुपर्ने हो लुम्बिनीमा त।
हजुर, अब सरकारको सहयोग पायो भनेदेखि राम्ररी यसको बारेमा पनि विकास हुनेछ मलाई विश्वास छ। तर अहिले पनि पहिलाको सन्दर्भमा चाहिँ अब म श्रीलङ्का जानु परेको किन भन्दाखेरि यहाँ नेपालमा बौद्धको बारेमा अध्ययन गर्ने कुनै ठाउँहरू संस्थाहरू थिएन त्यो बेलामा। अब अहिले को समय हेर्ने हो भनेदेखि यहाँ थानकोट नजिकै एउटा छ यही पश्चिको भन्ने, त्यहाँ चाहिँ ससाना हामी जस्तै ससाना सामनेर भन्तेहरू हुनुहुन्छ 25-30 जना। त्यहाँनिर चाहिँ यो बौद्धको विषय बारेमा अध्ययन हुन्छ। अनि यो विश्व शान्ति विहार छ यहाँ बानेश्वरमा, त्यहाँ पनि अध्ययन हुन्छ। अहिले लुम्बिनी युनिभर्सिटी पनि खोलिरहेको छ। अब युनिभर्सिटीहरूमा चाहिँ अब बौद्धको बारेमा अध्ययन गर्ने हो भनेदेखि ब्याचलरहरू गर्नको लागि पनि छ, अहिलेको समयमा छ।
जस नेपालमा अहिले सुरुवात भएको छ।
हजुर, सुरुवात भएको छ, भर्खर हालसालै सुरुवात भएको छ, तर अझै समय लाग्छ होला त्यसको लागि।
अब कुनै पनि धर्मको एउटा निष्कर्ष के हो भने शान्ति हो, विश्व शान्ति हो, होइन?
हजुर हजुर
तर अहिले संसारमा हामी देखिरहेका छौँ, भर्खरै भारत पाकिस्तानको पनि द्वन्द्व चल्यो, अहिले उनीहरू आज वार्ता गरिरहेका छन्, त्यहाँ पनि धर्म जोडिएको छ,
हजुर हजुर
आतङ्कवादसँग धर्म जोडियो।
हजुर
यो धर्मको गलत प्रचार गर्ने, धार्मिक युद्ध ल्याउने, विभिन्न धार्मिक समूहहरूबीच विवाद ल्याइदिने, एउटा बुद्ध धर्मको होला, अर्को हिन्दू होला, एउटा मुस्लिम होला, एउटा इसाई होला, उनीहरूका बिचमा वैमनस्यता सिर्जना गरिदिने, काटाकाट मारामारको स्थिति सिर्जना गरिने, यो नेपालमा मात्र होइन, हाम्रो छिमेक लगायत संसारमै यो देखिन्छ, संसारमै देखिन्छ।
हजुर।
यो धार्मिक द्वन्द्व सिर्जना गर्ने काम किन हुन्छ होला र यसको अन्त्य कसरी गर्नुपर्छ?
हेर्नुहोस्, हामी मान्छेहरू अरू जनावरभन्दा सर्वश्रेष्ठ किन मानिन्छ त भन्दाखेरि हामी मान्छेहरूमा चाहिँ के सही हो के गलत हो भनेर छुट्याउन सक्ने क्षमता चाहिँ हामीमा छ है। हामी आफैले आफैलाई सोध्नुपर्छ कि के मैले गरिरहेको कार्य सही हो, के मैले बोलिरहेको बोली राम्रो हो, के मैले सोचिरहेको सोच राम्रो हो। यदि मान्छेमा म र मेरो भन्ने भावना यदि त्यो मान्छेमा छ भनेदेखि त्यो मान्छेमा अहङ्कार हुन्छ। जब अहङ्कार हुन्छ नि तब मैले सोचेको मात्र सही हो, अरूहरू सबैजना गलत हो। जो मान्छेमा घमण्ड अहङ्कार हुन्छ नि उसले चाहिँ
व्यक्तिको पनि अहङ्कार हुने भयो, राज्यको पनि अहङ्कार हुने भयो।
मेरो हजुर हजुर मैले यहाँनिर अब व्यक्तिको बारेमा कुरा मैले राष्ट्रलाई पनि त्यस्तो भनेको हो। आफू घमण्ड भयो भने अनि अरूलाई अरू सबैलाई चाहिँ अज्ञानी ठान्छ कि आफू मात्र ज्ञानी ठान्छ कि हो। यदि त्यो रोक्ने हो भनेदेखि हजुर हजुर हजुर
सबथोक जान्ने मै हो, बलवान मै हो, मैले जे भन्यो त्यो हुनुपर्छ भन्ने यो सोच चाहिँ व्यक्तिको पनि हुने भयो र एउटा राज्यको पनि हुने भयो।
हजुर हजुर। यदि आफू शान्त, अरूलाई दुःख कष्ट नदिने, आफू दयालु बन्ने है। एउटा हाम्रो भनाइ के छ भने मनोपुबङ्गमा धम्मा भन्छ है। त्यो भनेको चाहिँ हामीले कुनै पनि कार्य गर्नु अगाडि मन नै अगाडि आउँछ अरे।
त्यो हो। तर यो धार्मिक आवरणमा पनि अपराध भएको पाइन्छ कि थुप्रै भिक्षुहरू पनि पक्राउ परेका छन्।
हेर्नुहोस्, भगवान् बुद्धको पालामा पनि गल्ती गर्नेहरू थियो, गल्ती गर्ने भिक्षुहरू थियो, अहिलेको समयमा पनि छ। सबैजना राम्रो हुन्छ भन्ने त छैन है। तर हामी आफैले आफैलाई सोध्नुपर्छ कि म चाहिँ कस्तो छु त, मैले गरेको कार्यहरू कस्तो छ त। त्यो चेन्जेस भनेको आफूबाट ल्याउने हो कि, अनि त्यसपछि मात्रै अरूलाई चेन्ज गर्न सक्छ क्या हामीले।
यो भर्खरको सुरुवातका चेलाहरूले मात्रै गल्ती गरेको भए केही थिएन, यहाँ त गुरुहरू नै अपराधमा लागेको पाइन्छ।
हजुर, त्यस्तो छ। अब भगवान् बुद्धको
धर्मको आवरणमा अपराध गर्ने, राजनीति गर्ने, धन सम्पत्ति कमाउने, अब अपराध भनेपछि सबै कुरा त्यसमा आयो, त्यो देखिन्छ नि।
हो। अब हामी भन्तेहरूलाई पनि पैसाहरू चाहिन्छ है। अब गाडीहरूमा यताउति जाँदाखेरि पनि अब खलासीले त्यतिकै त लगिदिँदैन है। अब पैसाहरू चाहिन्छ।
नै सामान्य जीवन चलाउन चाहियो, त्यसमा मेरो प्रश्न होइन, मेरो प्रश्न अपराधमा हो।
हजुर, सामान्य होइन, त्यही त। हजुर, अब आफूलाई चाहिने भन्दा बढी यदि पैसाहरूमा धेरै मोहहरू राख्ने भन्तेहरू छ भनेदेखि उहाँहरूले गलत गरिरहनु भएको छ। म भन्दिनँ कि सबै भन्तेहरू सबै भिक्षुहरू जो चाहिँ आफ्नो गृहस्थी जीवन त्यागेर यस्तो भन्ते बन्नुभएको छ सबैजना राम्रो छ भन्ने छैन। किनभने मैले
जसले आफ्नो घर नै त्याग गरेको छ,
हजुर अब हामीले घर अब
जस घुसपेट धर्ममा पनि छ।
धर्ममा पनि छ, मैले पनि देखेको छु। किनभने
स्वच्छ मनले चाहिँ एउटा अध्यात्मको खोजी त्यसरी लाग्ने र केही स्वार्थको निम्ति, केही षड्यन्त्रको निम्ति प्रवेश गर्नेहरू चाहिँ छुट्टिनु पर्यो।
हजुर हजुर अब म त भर्खर भर्खर नेपालमा आएको हो है, म चाहिँ सत्य बोल्छु। मैले आफैले आएको 3-4 महिना मैले के देखेँ भने हामी भिक्षुहरूमा हामी भन्तेहरूमा पनि सामग्री चाहिँ छैन रहेछ। अब यो भन्दाखेरि मलाई भोलि फेरि कष्ट पनि पर्न सक्छ, तर म चाहिँ सत्य बोल्छु, यो हामी भन्तेहरूमा चाहिँ मैले सामग्री चाहिँ देखिनँ। किनभनेदेखि अब कोही भन्तेहरूको यदि राम्रो विहारहरू छ भनेदेखि होइन, अनि उसको विहार एकदम ठुलो, त्यो उहाँभन्दा एकदम ठुलो, अनि एक अर्बा, अब त्यही भएर पनि हो कि हाम्रो नेपालमा चाहिँ बुद्ध धर्म अलिकति डेभलप हुन नसकेको कारण पनि हामी भन्तेहरूमा चाहिँ सामग्री नभएर पनि हो एउटा कुरा चाहिँ।
एउटा ईर्ष्याको भावना, ईर्ष्या, प्रतिस्पर्धा। तपाईँले निकै महत्त्वपूर्ण गर्नुभयो।
हजुर अब यो जस्तै यो हेर्नु, अब नेपालमा थेरावाद छ है, महायान छ, वज्रयान छ, तर यो अरू यानहरू जस्तै महायानहरूमा चाहिँ मैले उहाँहरूको चाहिँ सामग्री राम्रै देखेको छु, तर हाम्रो थेरावादमा चाहिँ त्यो अलिकति भएन, अलिकति पुगेन।
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, अब यो धर्म कुरो आयो, हाम्रो देश धर्मनिरपेक्ष देश हो, अहिले संविधानमा त्यही छ, तर यसलाई हिन्दु राष्ट्र बनाउनुपर्छ भनेर अभियान चलेको छ।
हजुर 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 थियो।
यो देश पहिला हिन्दु राष्ट्र पनि थियो, बिचमा के के भयो आफ्नो कुरा छ। यो देशलाई हिन्दु राष्ट्र बनाउनु पर्छ कि पर्दैन होला, के ठान्नुहुन्छ तपाईँ?
अब नेपाल भनेको हिन्दूहरूको मात्र त होइन, अब यसमा त बौद्धहरू पनि बस्छ, इस्लाम धर्म मान्नेहरू पनि बस्छ होइन। जुन धर्मले तपाईँलाई यदि मुक्तिको बाटो देखाउँछ भनेदेखि तपाईँ त्यो धर्म मान्नुहोस्। तर मेरो विचारमा चाहिँ नेपाललाई चाहिँ बौद्ध राष्ट्र हिन्दू राष्ट्र घोषित गर्नु चाहिँ हुँदैन, किनभनेदेखि नेपाल सबैको हो है। अब त्यसरी हिन्दू राष्ट्र भनेर त्यसरी घोषित गर्नु
हिन्दु राष्ट्र घोषणा गर्दैमा अन्य धर्मावलम्बीहरूले बस्न नपाउने, आफ्नो धर्म मान्न नपाउने भन्ने होइन, सबै स्वतन्त्र छन्,
होइन। हजुर हामीले किन अब यो के भन्छ हिन्दू धर्मलाई मात्र किन बढाउ गर्ने भन्ने मेरो धारणा हो होइन। भनेदेखि त हजुर होइन भनेदेखि अब सबै धर्म एउटा समान हो भनेदेखि किन अब हाम्रो नेपाललाई अब हिन्दू राष्ट्र घोषित गर्ने?
बहुसङ्ख्यक। ठिक छ, यो प्रश्न पनि तपाईँको रह्यो। आज बुद्ध जयन्तीको दिन तपाईँले बुद्धको महिमा, उहाँका उपदेश, सन्देश, अब देश विदेशको अनुभव र यहाँ अब हामीले एउटा व्यक्ति स्तरबाट पनि पुर्याउनु पर्ने चेतना, त्यो विचारका सम्बन्धमा छोटकरीमै भए पनि आफ्नो विचार राख्नुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग भिक्षु सुबोध हुनुहुन्थ्यो। उहाँ श्रीलङ्कामा 14 वर्ष अध्ययन गरेर हालै नेपाल आइपुग्नु भएको हो र आज बुद्ध जयन्तीको सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।